माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा रिटोटलको लागि निवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 10,000 पुगेको छ। के रिटोटलिङ गरेका सबै विद्यार्थीहरू पास होलान त? रिटोटलको अर्थ के? रिटोटलमा कपी रिचेकिङ हुन्छ या हुँदैन? धेरै विद्यार्थीहरूलाई चाहिँ यो विषयमा कन्फ्युजन छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजामा चित्त नबुझी रिटोटलका लागि निवेदन दिने विद्यार्थीहरूको सङ्ख्या 10,000 पुगेको छ र धेरै विद्यार्थीहरूले रिटोटलिङको अर्थ नबुझेर रिटोटलको लागि निवेदन दिनुभएको छ। रिटोटलमा कपी रिचेकिङ हुन्छ या हुँदैन भन्ने पनि विद्यार्थीहरूमा एउटा कन्फ्युजन चाहिँ रहिरहेको छ। रिटोटलमा के हुन्छ त? मैले चाहिँ तपाईँहरूलाई यस विषयमा क्लियर पार्छु। रिटोटलमा के हुन्छ भन्दाखेरि तपाईँको कपी पुनः रिचेक चाहिँ हुँदैन है। धेरै विद्यार्थीहरूमा चाहिँ यो कन्फ्युजन छ कि हाम्रो कपी रिचेक हुन्छ या हुँदैन भनेर। रिटोटलमा तपाईँहरूको कपी चेक हुने होइन है। तपाईँहरू यो कुरा चाहिँ क्लियर हुनुहोला, तपाईँको कपी चेक हुँदैन। रिटोटलमा चाहिँ तपाईँको कपी जाँच्ने शिक्षकले दिएको नम्बरलाई पुनः टोटल गरिन्छ क्या। तपाईँको चाहिँ जुन कपी चेक गर्ने शिक्षक हुनुहुन्छ उहाँले दिएको नम्बरमा कतै जोड्न चाहिँ मिस्टेक भएको छ कि कुनै अङ्क छुटेको छ कि त्यो चाहिँ हेरिन्छ है। तपाईँको चाहिँ कपी पुरै चेक गर्ने होइन। रिचेक गर्नको लागि चाहिँ तपाईँले प्रति विषय 2000 चाहिँ पे गर्नुपर्ने हुन्छ। तर रिटोटलिङको लागि चाहिँ तपाईँले 500 चाहिँ दस्तुर राष्ट्रिय परीक्षा बोर्डलाई चाहिँ बुझाउनुपर्छ। रिटोटलिङ तपाईँहरूले गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको परीक्षा चाहिँ कस्तो भएको थियो त्यसैको आधारमा चाहिँ रिटोटलिङ गर्नुहोला है। अन्यथा तपाईँहरूले त्यो हचुवाको भरमा मलाई पास गराइदिन्छ कि भन्ने टाइप्सले चाहिँ तपाईँले रिटोटलिङ नगर्नुहोला। तपाईँको पैसा मात्रै जाने हो क्या। तपाईँले परीक्षामा लेख्नु भएको छैन, रिटोटलिङ गरेर तपाईँको नतिजा पास आउने हो त? यो त गलत सोचाइ होइन। तपाईँले चाहिँ गलत सोच्दै हुनुहुन्छ। कृपया तपाईँहरूले चाहिँ रिटोटल गर्नु अघि तपाईँको परीक्षा कस्तो भएको थियो त्यसै अनुसार चाहिँ तपाईँले रिटोटलिङको लागि चाहिँ निवेदन दिनुहोला है। अहिले पहिलेको जस्तो छैन। अहिले चाहिँ तपाईँहरूले अनलाइन मार्फत सजिलै रिटोटलको लागि निवेदन त दिन सक्नुहुन्छ, तर हचुवाको भरमा निवेदन दिएर पास भइन्छ कि भन्ने खालको थिङ्क चाहिँ तपाईँले नगराउनु होला। तपाईँहरूको चाहिँ परीक्षा एकदमै राम्रो भएको थियो, कम मार्क्स आएको खण्डमा मात्रै तपाईँहरूले रिटोटलिङ गर्न चाहिँ म सुझाव दिन्छु। I hope तपाईँहरूलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी साथीहरूकोमा एउटा कन्फ्युजन क्रिएट भइरहेको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।